A complete bundle of art, information and entertainment. NKTV.
Oh my God, मेरो कपाल ओहो गर्मी बेकार गरेर जस्तो फिल भएको चाहिँ हाइवे भन्ने फिल्म।
हाइवे भन्ने मुभी, ओके।
धेरै ठुलो कमाइ पनि हुँदैन नेपाली सिनेमामा, होइन? हुँदैन त बुढी, हामीलाई दुःख परेको छ भनेर गाउँले रुन्छन् त।
नमस्कार, स्वागत छ कार्यक्रम लस्सी टकमा। लस्सीको स्वादमा मिठा मिठा कुराकानी गर्ने क्रममा र कला क्षेत्रका विशिष्ट र दिग्गज व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि अभिनय क्षेत्रमा र निर्माण क्षेत्रमा आफ्नो कदम चालिराख्नुभएका निर्माता तथा कलाकार केशव भट्टराई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। केशवजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you.
So लामो समयको ग्यापपछि, 4 वर्षको, झन्डै 4 वर्षको ग्यापपछि फर्किनुभयो निर्माण क्षेत्रमा। कतिको व्यस्त हुनुहुन्छ अहिले आफ्नो यो ब्रासलेट मुभीको प्रमोसनमा?
अब रिलिजको डेट एकदम नजिकै आइसक्यो, भदौ 17मा रिलिज छ तिजको अवसरमा।
हजुर हजुर हजुर
त्यसको लागि अब सबै टिम नै व्यस्त छौँ हामी, यति बेला दौडधुप नै छ अहिले।
हजुर हजुर त विद्युत प्राधिकरणमा काम गर्नुहुन्थ्यो, केले चाहिँ तान्यो त हजुरलाई यो कलाकारिता क्षेत्रमा?
होइन, म वास्तवमा फिल्म क्षेत्र अथवा कला क्षेत्रमा प्रवेश गर्ने सोच थिएन मेरो सुरुमै।
हजुर हजुर
मैले एसएलसी गरिसकेपछि मलाई सिभिल इन्जिनियर हुने ठुलो धोको थियो।
हजुर
त्यति बेला यो साइन्स, म्याथ र इङ्ग्लिस तिनवटा सब्जेक्टको स्कोर हुन्थ्यो त्यो एडमिसनको लागि। 2 नम्बर पुगेन मेरो स्कोर एप्लाई गर्नलाई। एप्लाई गरेको थिएँ त्यति बेला नाम निस्किएन इन्जिनियरिङ क्याम्पस पुल्चोकमा।
हजुर
लामो समय स्ट्रगल गरेँ, त्यहाँ प्रयास गरेँ, मैले सकिनँ। नसकेपछि अब सिए बन्ने हिसाबले म कमर्स पनि जोइन गरेको थिएँ र एकजना समथिङ कृष्णमूर्ति हुनुहुन्थ्यो त्यति बेला सिए ज्ञानेश्वरमा, उहाँकोमा मैले प्र्याक्टिस पनि एट अ टाइम सुरु गरेको थिएँ। त्यो बिचमा जब पनि भयो मेरो। जबको सिलसिलामा एकजना मित्र भेट हुनुभयो प्रदीप भट्टराई, र उहाँले तुलसी घिमिरे दाईको पिआरओको काम पनि गर्नुहुन्थ्यो त्यति बेला, गर्नुहुँदो रहेछ, अब त्यति पछि थाहा भयो। लाउरे फिल्मको सिल्भर जुब्ली फङ्सन थियो, उहाँले हामीलाई एकजना गेस्टको रूपमा लिएर जानुभएको थियो। तुलसी दाईसँग परिचय भयो हुँदा उहाँले तपाईँ यस्तो स्क्रिन फेस रहेछ तपाईँको, हिरो हुने मान्छे तपाईँले फिल्ममा किन ट्राई नगरेको?
हजुर हजुर
होइन दाइ, मेरो यतापट्टि कुनै इन्ट्रेस्ट नै छैन, मेरो म सिए बन्ने तर्खरमा आफ्नो हिसाबले लागिरहेको छु अहिले चाहिँ।
हजुर
अब जागिरको पनि आफ्नो कन्टिन्यू छ, त्यस कारण मेरो एम नै छुट्टै छ दाइ, फिल्मतिर आउँदिनँ भन्यो। होइन भाइ, एकचोटि ट्राई गर्दा के बिग्रिन्छ र भनेर उहाँले कोसेली भन्ने फिल्ममा एउटा सिन खेलाउनु भयो मलाई त्यति बेला।
हजुर।
एउटा सिन गरियो, चिनुमा गएर अलिकति एजेड रोल गरियो, अलिक दुई चारवटा सिन एउटा गानामा खेलियो। त्यो पछि बिस्तारै यसको सिनेमाको किराले टोक्यो भन्नु पर्ला भाषा।
ओके, सो अभिनयको क्षेत्रबाट स्टार्ट गर्नुभयो अनि त्यसपछि अहिले निर्माता पनि बन्नुभयो, एकदम सफल निर्माताको रूपमा चिन्नुहुन्छ होइन? कस्तो रह्यो त यहाँसम्मको यात्रा हजुरको?
निष्कर्ष छ मेरो। पहिले त म कलाकार नै हुँ होइन, कलाकारिताबाटै आएको हो।
हजुर
कलाकारिता गर्दा गर्दै मैले रामकृष्ण बजगाईजीसँग मिलेर बिचमा दुईवटा फिल्म गऱ्यौँ हामीले, दौतरी ठुल्लाई।
हजुर हजुर
त्यो पछि मैले आफ्नो सोलो एक दुईजना दुई तिनजना अरू साथीहरू पनि थिए, तर कम्पनी मेरो सोलो कम्पनी लिएर आफ्नो मान्छे सुरु गरेको हो होइन।
हजुर
यो बिचमा आफ्नो मान्छे अत्यधिक सफल रह्यो, दुई तिनवटा सिनेमाहरू अत्यधिक सफल भए।
हजुर
अब छोडिगए पाप लाग्ला दर्शकहरूले साह्रै रुचाइएको फिल्ममा पऱ्यो। देवर बाबु पनि एउटा हिट सिनेमामा काउन्ट भयो, कर्मयोद्धा हिट भयो। हिट फ्लप मिक्स हुँदै थियो, तर योभन्दा अगाडि सो सिम्पल भन्ने एउटा फिल्म बनाएको थियौँ हामीले शिवरेमी दाईलाई लिएर,
हजुर हजुर
नयाँ भाइ बहिनी ल्याएको थियौँ। त्यसमा एउटा नयाँ ट्रेन्डको फिल्म बनाउन सुरु गरेको थियो।
हजुर हजुर
नयाँ ट्रेन्ड, हामी पुराना मान्छेहरूले त्यो ट्रेन्डमा हामी सायद फिट भएनौँ या त्यो फिल्म बनाउन जानेनौँ, त्यति राम्रो रहेन, त्यति सुखद रहेन।
हजुर। ओके, त्यो हजुरको जुन फिल्म थियो सो सिम्पल भन्ने, त्योबाट त हजुरलाई एकदमै धेरै हुन्छ नि, हजुरको आर्थिक अवस्था पनि कति कति लाइक असर परेको छ भन्ने हल्ला पनि चलेको छ, सबैले सुनेको छ। किन लाइक सबै फिल्म चाहिँ हिट भएको थियो हजुरको, त्यो एउटाले गर्दाखेरि एकदमै धेरै प्रेसर चाहिँ एकदमै धेरै त्यो कठिनाइ चाहिँ कसरी पर्यो?
यस्तो हुन्छ कि म प्रायः एक्लै काम गर्छु, साथीहरूले पनि 2-4 लाख रुपियाँ राख्न लाउने हो साथीहरूलाई, 5-7 लाख रुपियाँ बजेट प्रायः मेरो फिल्महरूको अलिकति बढी नै हुन्छ, राम्रो बनाउने क्रममा अलिक बढी नै खर्च भइरहेको हुन्छ।
हजुर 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 हजुर
अनि अब हिट बम्पर हिट भनेको आफ्नो मान्छे, त्यसले यहीँ अनामनगरमै मेरो एउटा घर लिएको थिएँ मैले होइन।
हजुर
अब अरू त्यो पछि पाहुना भन्ने फिल्म बनाइयो, त्यसमा राम्रै खर्च गरेर बनाइएको थियो।
हजुर
अनि त्यो सिनेमाको कमाइ जुन हिसाबले हिट बजारमा हिट काउन्ट हुन्छ, पब्लिकले मन पराउने, त्यो र कमाइको रेन्ज गर्दाखेरि अब 1 वर्ष 2 वर्षको ग्यापमा काम गरिरहँदाखेरि त्यो ब्यालेन्समै बसिरहेको थियो कि सबै चिजहरू।
हजुर हजुर
त्यति धेरै ठुलो कमाइ पनि हुँदैन नेपाली सिनेमामा होइन।
हजुर।
ठिकै ब्यालेन्समा बसिरहेको बेलामा एउटै सिनेमाले 48-50 लाख लाग्दाखेरि हामी एउटा मिडल क्लासको मान्छेलाई अलिक ठुलै असर गरे हो त्यसले चाहिँ।
ओके, 4 वर्षपछि हजुरले ब्रासलेट लिएर आउँदै हुनुहुन्छ, योबाट चाहिँ हजुरले लाइक हुन्छ नि केसले तान्यो त ब्रासलेट मुभीको चाहिँ यो चाहिँ मैले गर्दाखेरि राम्रो हुन्छ है भन्ने केले लाग्यो त हजुरलाई?
हजुर, होइन यस्तो भयो, मैले तपाईँको बिचमा यो निर्मल शर्माजीको एउटा फिल्म खेल्दै थिएँ म, चक्लेट, एउटा राम्रो कथावस्तुको सिनेमा थियो।
हजुर हजुर
त्यो फिल्म गर्दा गर्दै उहाँले मलाई एउटा सब्जेक्ट सुनाउनु भयो त्यति बेला, जस्ट मेकअप गर्दा गर्दै
हजुर हजुर
सानो एउटा लाइन अप, 10 मिनटमा एउटा लाइन अप, सर लाइन अप सुनाउनु भयो कि एउटा मलाई लाइन अप सुनाउनु भयो।
हजुर
यस्तो ठ्याक्कै टच गरेँ कि मैले धेरै स्क्रिप्टहरू पढिरहेको थिएँ बिचमा, म आफै कन्फर्म भइरहेको थिइनँ कस्तो किसिमको फिल्म बनाउने भनेर।
हजुर
त्यो पछि मलाई त्यो राइटर भेट गराइदिनुहोस् भने उहाँले राइटरलाई भेट गराइदिनु भयो।
हजुर
राइटरलाई स्टोरी सुनाउन ल्यापटप लिएर आउनु भएको छ, मलाई स्टोरी सुन्ने होइन, सुनाउन सबैको आफ्नो आफ्नो शैली हुन्छ, मलाई तपाईँको टाइप भएको स्क्रिप्ट दिनुहोस् भने उहाँले 2-4 दिन टाइम माग्नुभयो, त्यो पछि स्क्रिप्ट दिनुभयो होइन।
हजुर हजुर हजुर
त्यो स्क्रिप्टमा यति चिज थियो, मैले जे खोजिरहेको थिएँ त्यो चिज पाएँ मैले।
हजुर। सो एक्सपेक्टेसन के छ त हजुरको यो मुभीबाट अहिले? गीतहरू रिलिज भइसक्यो, गीतहरूको फिडब्याक पनि अब 8 लाख पुगिसकेको छ भ्युज होइन, गीत पनि एकदमै चर्चित भइरहेको छ। मुभीबाट चाहिँ एक्सपेक्टेसन के छ त हजुरको?
पब्लिकको जुन किसिमको यो सिनेमाको गीतहरूपछि जुन फिडब्याक छ डेफिनेटली राम्रो छ।
हजुर हजुर। सो ब्रेसलेट भन्ने त लभ स्टोरी हो होइन, किन चाहिँ हजुरले यसपालि चाहिँ अब चाहिँ म लभ स्टोरी गर्छु भन्ने सोच्नु भयो त?
भन्न त सबैले आफ्नो सिनेमा फरक छ भन्छन् होइन, साँच्चै नै नेपाली फिल्म उद्योगमा यो सिनेमा आइसकेपछि एउटा ओहो यो पनि हुनसक्छ है भन्ने चाहिँ मान्छेले कल्पना गर्छन्।
हजुर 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 हजुर
जति साथीभाइले हेरेका छन् अहिले बिचमा सब्जेक्ट मलाई जति मन परेको छ अरू हेर्ने मान्छेहरूलाई पनि मन परेको छ, त्यो कारणले अलिक बढी नै आशावादी छु म ब्रेसलेटप्रति।
हजुर। ओके ओके। सो यो ब्रेसलेटको कुरालाई अलिकति स्किप गरेर अब हामी हजुर लाइक हुन्छ नि केशव भट्टराई भनेपछि चाहिँ अडियन्सहरूले चाहिँ कसरी चिन्नुपर्छ त हजुरलाई पर्सनल्ली चाहिँ कस्तो खालको मान्छे हुनुहुन्छ?
म बाहिर जे छु भित्र पनि त्यही भएको सिम्पल मान्छे हो म, धेरै खुराफाती दिमाग छैन, व्यापार धेरै गर्न जान्दिनँ होइन।
हजुर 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 हजुर
धेरै साथीहरूले भन्नुहुन्छ तैँले त यो वास्तवमा यो फिल्म मेकिङ पनि नगरे हुन्छ भने, किनभने म त्यो सिनेमा मेकिङका कतिवटा तिकडमहरू हुन्छ त्यो चिजहरू म प्रयोग गर्न पनि जान्दिनँ।
हजुर हजुर हजुर।
एउटा सिधा मान्छे हो केशव भट्टराई, अहिले जे देख्नु भएको छ बाहिर सरसर्ती त्यही नै हो केशव भट्टराई।
ओके। रमाइलो गर्न कतिको मनपर्छ, कतिको रमाइलो गर्नुहुन्छ साथीहरूसँग या त घरमा फ्यामिलीहरूसँग?
फ्यामिलीहरूसँग पनि रमाउँछु म प्राय, समय धेरै समय चाहिँ म परिवारसँगै बस्न रमाउँछु।
हजुर हजुर। ओके। हजुर चाहिँ अब लस्सीको स्वाद पनि लिनुहोस्। लस्सीको स्वादसँग हामी अब अर्को राउन्ड सुरु, अर्को सेगमेन्ट सुरु गर्छौँ। ट्रुथ एन्ड डेयर भन्ने सेगमेन्ट छ, जसमा हजुरले यहाँको निकालिदिनु पर्नेछ अनि भन्छु हजुर एकदम अनेस्टली पर्फर्म गर्नुपर्छ।
हस् हजुर, यसबाट
हजुर।
के गर्नुपर्ने हो?
यहाँ डेयर पनि छ, ट्रुथ पनि छ। ट्रुथ आयो भने हजुर ट्रुथ भन्नुपर्ने छ, डेयर भने चाहिँ डेयर पर्फर्म गर्नुपर्छ। आफ्नो पत्नीलाई गीतको लयमा प्रेम प्रस्ताव राख्नुहोस्।
ओ प्रिय, म तिमीलाई साह्रै मन पराउँछु।
ओके, अब अर्को। आफ्नो वाइफ निताको एउटा मनपर्ने र एउटा मन नपर्ने बानी।
चाँडै रिसाउने बानी मन पर्दैन, तर रिसाइसकेको आधी घन्टा पछि पनि त्यो पहिलेकै फर्ममा आइसकेको हुन्छ, त्यो इमिडिएट खुसी हुन सक्ने बानी मनपर्छ।
हजुर। ओके, अर्को।
म एकचोटि रिसाएँ भने मलाई 2 दिन लाग्छ खुसी हुनलाई होइन, ऊ चाहिँ 10 मिनटमा फेरि पहिलेकै ठाउँमा आइसकेको हुन्छ, त्यो राम्रो छ बानी।
3-4 दिनसम्म। हजुर।
लस्सी मिठो रहेछ तपाईँको। ल
Thank you. एकदमै नक्कली र घमण्डी केटीको जस्तो एक्टिङ गर्नुहोस्।
ओहो
बडी ल्याङ्ग्वेज जेस्चर पनि त्यस्तै बना।
त्यस्तो पुरा ओ I mean टाइपको कस्तो त्यो पुरा ओ my God मेरो कपाल, ओहो गर्मी, how how hot.
Okay okay, अब अर्को। आफूले अहिलेसम्म निभाउनु भएको भूमिका मध्ये अहिलेसम्म हुन्छ नि गरेर रिग्रेट भएको, यो चाहिँ बेकारमा गरेछु जस्तो भएको कुनै?
बेकार गरेर जस्तो फिल भएको चाहिँ हाइवे भन्ने फिल्म,
हाइवे भन्ने मुभी। ओके।
किन उहाँले 4-5 दिन लिएर जानुभयो, पहिले सुटिङ गरियो, सुटिङ पनि एकदम नौलो स्टाइलको थियो, फर्स्ट टाइम काम गरेँ मैले त्यस्तो मुभीमा।
हजुर हजुर
त्यो 5D कि D5 के क्यामेरा हुँदो रहेछ, त्यो मैले वास्तवमा त्यो क्यामेरा देखेकै रहन्छ।
हजुर
अनि साउन्डहरू पनि सब लाइभ साउन्ड, बाहिरबाट ल्याएको टेक्निसियनहरू, एउटा घरभित्र खिचिएको छ फर्स्ट डे होइन, पुरा इङ्ग्लिसमा स्क्रिप्ट है, पढ्नु त्यो पुरा पढेँ, मेकअप सेकअप गरेर रेडी भयो होइन, पुरा थ्रु आउट हेर्छु है, कहीँ त्यो क्यामेरा पनि देखिँदैन, के पनि छैन, भर्याङमा माथि एउटा सानो क्यामेरा, लाइटहरू एकदम बाहिरबाट पुरा रिफ्लेक्टरहरू कोठाभित्र दिएको छ, भित्रको लाइट पनि प्रयोग गरेको छैन होइन।
हजुर हजुर
कर्मा थियो, कर्मासँग काम, कर्माको बुवाको रोल गरेको थिएँ मैले।
हजुर।
पछि अनि एकचोटि सर्ट लियो, अनि एकछिनपछि कहाँ छ थाहा छैन, माथि चढ्न देख्दा हेरेँ भरे त्यही क्यामेरा रहेछ, स्टिल टाइपको क्यामेराले खिचेको रहेछन् होइन। अनि एकदमै नयाँ लाग्यो कि मलाई साउन्ड पनि, अनि अब के बोल्नु त भने डायलग पनि आफैले जे मन लाग्छ त्यही बोल्ने, अनि कटिङमा पनि त अघिकोलाई मोटामोटी मिल्ने गरी डायलग बोलिदिनुहोस् न भन्ने, भनेपछि एउटा राम्रै फिल्म गरिएछ भनेपछि मिहिनेत पनि गरियो, 5-7 दिन खिच्यो होइन। सिनेमामा त एउटा सर्टै रहन्छ पछि।
मलाई किन बोलाएन नि त्यो प्रिमियरमा, सोल्टीमा गएको थिएँ फेरि त्यसको ग्रान्ड प्रिमियर होइन, किन बोलाएन पछि बुझ्दै जाँदा त सिनेमामा एक सर्ट पनि रहन्छ नि,
हजुर हजुर। ओके। अब अर्को, आफ्नो श्रीमतीसँग कहिले झुट बोल्नु भएको छ?
कहिलेकाहीँ बोल्नुपर्छ
लाइक एउटा केही
होइन। कहिलेकाहीँ जस्तो अब बेलुका जाँदाखेरि कहिलेकाहीँ ढिलो हुन्छ, कहिलेकाहीँ अब अलिकति कहिलेकाहीँ ड्रिङ्क गर्ने बानी छैन, अलिक बढी ड्रिङ्क गरेर गयो भने कोसँग बसेर खाएको भन्ने हुन्छ, त्यो साथीको नाम लिँदा साथी बदनाम हुन्छ नि होइन। त्यस्तो कुराहरू कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, अनि स्केप गर्ने त्यसलाई भन्दा पनि नभन्ने होइन, त्यो कुराहरूलाई अन्त अन्तै डाइभर्ट गरेर स्केप गरेर फुत्किने हो।
घुमाउने। ओके, अब अर्को, आजसम्म कुनै मिडियासँग सेयर नगर्नुभएको एउटा सिक्रेट सेयर गर्नुहोस्, पर्सनल सिक्रेट।
हामी 7 जना दाजुभाइ छौँ, त्यो मध्येको म बिचको सेन्टरको काइँलो छोरो हुँ।
हजुर। ओके
मैले अरूलाई भनेको छैन कि जस्तो लागेको, थाहा छैन।
ओके ओके। अब अर्को, आफ्नो लाइफको एउटा सबैभन्दा दुःख र एउटा सबैभन्दा खुसीको चाहिँ?
सबैभन्दा दुःख चाहिँ मेरो पोहोर साल दसैँ ताका असोजको 5 गते बुवा एक्सपायर हुनुभयो। जीवनमा एउटा दुःखको क्षण थियो मेरो, बिर्सिन नसक्ने। सबभन्दा खुसी 61 साल चैत 4 गते मेरो छोरा जन्मियो, बच्चा,
हजुर हजुर
नेपालको पहिलो लटको आइभीएफ बेबी हो होइन।
हजुर हजुर
त्यो टाइम धेरै लामो समयपछिको बच्चाको अनुहार हेर्दाखेरि बहुत खुसी भएको थियो।
हजुर। Okay okay. आफूले बनाएको चलचित्रमध्ये सबैभन्दा मन परेको चलचित्र?
पाहुना
राष्ट्र चलचित्रको कुनै एउटा डायलग बिरालोको जस्तो स्वर बनाएर भन्नुहोस्।
रिसेन्टली अस्ति खेलेको अर्को सिनेमाको डायलग बोल्छु है त, यो परदेशीको।
हुन्छ हुन्छ हुन्छ।
हुँदैन त बुढी, हामीलाई दुःख परेको छ भनेर गाउँले रुन्छन् त।
ओके, निकै राम्रो गर्नुभयो। अब चाहिँ निकै रमाइलो भयो सँगै यो ट्रुथ एन्ड डेयरको राउन्ड ट्रुथ पनि एक दुईवटा रिभिल भयो। अब चाहिँ हामी फेरि यो चलचित्र क्षेत्रको कुरा गरौँ होइन। हजुरले निर्माण क्षेत्रमा पनि लाग्नुभयो, अभिनय क्षेत्रमा पनि लाग्नुभयो, आफूलाई चाहिँ बढी केमा फापेको जस्तो लाग्यो त हजुरलाई?
मलाई दुइटै फापेको छ, नफापेको होइन। कहिलेकाहीँ अब सिनेमा ठुलो रिस्क हुन्छ होइन, जिम्मेवारी पनि ठुलो हुन्छ प्रोडक्सनमा।
हजुर हजुर हजुर
अब आर्टिस्ट हुँदा त एउटा सजिलो आफूलाई जे रोल गर्नु दिएको हुन्छ त्यो रोललाई चाहिँ न्याय गर्ने हो भनेपछि वान वे एउटा मात्रै टेन्सन हुन्छ त्यसमा।
हजुर
अब प्रोडक्सन गर्दाखेरि 50वटा टेन्सनहरू बियर गर्नुपर्ने हुन्छ।
हजुर हजुर। चलचित्र रिलिज हुने, हिट हुने कि फ्लप हुने, त्यो चाहिँ केमा डिपेन्ड हुँदो रहेछ त?
सिनेमाले पब्लिकको मन छुनुपर्छ, समाउनुपर्छ।
कतिले त लकको कुरा पनि भन्छ नि, के लाग्छ हजुरलाई चाहिँ?
लकै मात्रै त चल्दैन।
अब चाहिँ हामीसँग नेक्स्ट राउन्ड छ, जसमा चाहिँ ऱ्यापिड फायर भन्ने राउन्ड छ। हजुरले चाहिँ एकदमै क्विकली विदिन 1 सेकेन्ड एन्सर दिनुपर्छ। अभिनय कि निर्माण?
निर्माण
श्रीमती कि अभिनय?
श्रीमती,
आफूले निर्माण गरेको सबैभन्दा मन परेको एउटा र मन नपरेको एउटा फिल्म?
मन परेको पाहुना, मन नपरेको सो सिम्पल।
एकदम सो सिम्पल हो कि क्या आन्सर पनि। अहिलेको सबैभन्दा मनपर्ने नायिका?
अहिले तत्काल त रजनी केसी
नेक्स्ट रिलिजमा भएको भएर ब्रेसलेटमा।
होइन, मैले दुईवटा फिल्म कन्टिन्यू काम गरेँ, त्यो भएर पनि हो।
हजुर हजुर।
मैले परदेशीमा पनि काम गरेको थिएँ, उसको अभिनय साह्रै राम्रो लागेर लिएको मैले यसमा।
परदेशमा। Okay okay. अहिलेको जेनेरेसनको भर्सटाइल कलाकार को लाग्छ त हजुरलाई?
आएको कले सौगात
सौगात मल्ल। कहिले पनि काम गर्दिनँ भन्ने लागेको एकजना नायक र एकजना नायिका?
त्यस्तो छैन हो।
मनपर्ने निर्देशक?
शिवरेग्मीसँग धेरै काम गरेँ म, बित्नुभयो होइन।
हजुर।
उज्जवल घिमिरे
सगरमाथाको उचाइ?
8848।
हाल मात्र हेरेको फिल्ममध्ये सबैभन्दा राम्रो लागेको फिल्म?
नेपालीमै भन्ने हो भने त तपाईँको छोडिगए पाप लाग्ला नै हो होइन।
हजुर।
तर एउटा जमाना थियो, मैले एउटा फिल्म हेरेको थिएँ, त्यो हिन्दी फिल्म एउटा अनोखा बन्धन भन्ने फिल्म।
ओके। अब चाहिँ ब्रासलेट मुभीको लाइक हुन्छ नि अडियन्सहरूले के भन्न चाहनुहुन्छ?
अडियन्सहरूलाई त्यही हो, मैले अगाडि बनाएका सिनेमाहरूलाई जसरी मन पराइदिनु भएको छ, भदौको 17 गते तिजको अवसर पारेर ब्रासलेट लिएर आउँदैछौँ अल नेपाल। तपाईँहरूको माया पाउने आशा गरेको छु।
हजुरलाई पनि अब नेक्स्ट इन्टरभ्युजको लागि एकदमै धेरै हुन्छ नि बेस्ट अफ लक, धेरै धेरै शुभकामना। धेरै खुसी लाग्यो हजुरसँग कुरा गरेर, हजुरको लाइफको बारेमा धेरै कुराहरू सेयर गरिदिनु भयो, प्रोफेसनल पनि सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ एनकेटिभीको तर्फबाट हजुरको लागि सानो मायाको चिनो छ।
मैले बोकेर आइनँ।
होइन पर्दैन, हजुर यहाँ आइदिनु भयो भने त्यो नै हाम्रो लागि चिनोमा रहनेछ। अर्को सेगमेन्ट भनेको सेल्फी राउन्ड हो। सेल्फीमा हामी सेल्फी खिचेर कार्यक्रम एन्ड गर्छौँ।